नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। आज हामी फिफा विश्वकप 2026 को एउटा यस्तो खेलको विश्लेषण गर्न गइरहेका छौँ जसले इतिहास र वर्तमान दुवैलाई जोड्छ। समूह आईको पहिलो खेल, जहाँ उपाधिको दावेदार फ्रान्सले अफ्रिकी पावर हाउस सेनेगलको सामना गर्दैछ। न्युयोर्कको प्रसिद्ध न्युयोर्क न्युजर्सी स्टेडियममा जुनको 16 तारिकमा यो महाभिडन्त हुँदैछ। यो खेल सामान्य समूह चरणको खेल मात्र होइन, यो दायाँ र बायाँ खुट्टाको मात्र लडाइँ होइन, यो फुटबलको इतिहास र मैदानभित्रको रणनीतिक चेस खेल हो। सन्तुलित फ्रान्स र लायन्स अफ तेराङ्गा भनिने सेनेगल बीचको यो खेल निकै रोमाञ्चक हुनेवाला छ। सन् 2002 को त्यो सनसनीपूर्ण क्षण पनि छ। इतिहासको कुरा गर्दा सबैको दिमागमा तुरुन्तै सन् 2002 को दक्षिण कोरिया र जापान विश्वकपको उद्घाटन खेल आउँछ, जहाँ सेनेगलले साबिक विजेता फ्रान्सलाई 1-0ले हराएर विश्व फुटबललाई स्तब्ध पारेको थियो। के यसपटक पनि त्यस्तै केही सम्भावना छ त? इतिहास आफैमा एउटा ठुलो मनोवैज्ञानिक कारक हो। सन् 2002मा सेनेगलका पापा बुवा डियोपले गरेको त्यो ऐतिहासिक गोल र फ्रान्सको हार फुटबल इतिहासकै सबैभन्दा ठुलो अपसेट मध्ये एक थियो। त्यसबेला फ्रान्सका धेरै खेलाडीहरू जस्तै वर्तमान सेनेगलको टोलीमा पनि धेरै खेलाडीहरू फ्रान्समै जन्मेका वा फ्रान्सेली लिग खेलिरहेका छन्। सांस्कृतिक र फुटबल शैलीका हिसाबले सेनेगल फ्रान्सको रग रगसँग परिचित छ। यद्यपि 2026 को फ्रान्स 2002 को भन्दा धेरै सचेत र सन्तुलित छ। फ्रान्सको सम्भावित फर्मेसन 4-3-3 को हुन सक्छ। यो फ्रान्सेली टोली अनुभवी विजेताहरू र युवा ऊर्जाको उत्कृष्ट मिश्रण हो। उनीहरू मुख्य रूपमा 4-3-3 वा आवश्यकता अनुसार 4-2-3-1 फर्मेसनमा खेल्नेछन्। एङ्गोलो कान्टेको ऊर्जाले विपक्षी काउन्टर अट्याकलाई सुरुमै व्यस्त पार्छ। किलियन एम्बापे उनी विश्वकै सबैभन्दा खतरनाक फरवार्ड हुन्। बायाँ विङ्गरको रूपमा खेल्दै भित्र काट्ने र गोल गर्ने उनको शैली रोक्न जुनसुकै डिफेन्सलाई हम्मे हम्मे पर्छ। उस्मान डेम्बेले पनि छन्। दायाँतर्फबाट डेम्बेलेको गति र ड्रिब्लिङले विपक्षी डिफेन्सलाई चौडा बनाउन मद्दत गर्छ, जसले मार्कस तुरामलाई पेनाल्टी बक्सभित्र ठाउँ बनाउन सजिलो हुन्छ। सेनेगलको भने सम्भावित फर्मेसन 4-3-3 को हुन सक्छ। अब कुरा गरौँ अफ्रिकन च्याम्पियन सेनेगलको। उनीहरू फिफा वरीयताको 15औं स्थानमा छन् र 2026 को विश्वकप छनौटमा 5 जित र एक मात्र हारको शानदार रेकर्डसहित आएका छन्। सेनेगलसँग फिजिकल फुटबल र तीव्र गतिको उत्कृष्ट संयोजन छ। उनीहरू पनि 4-3-3 को आक्रामक शैलीमै मैदानमा उत्रने सम्भावना छ। साडियो मानेको उमेर बढे पनि मानेको विङ्गरको रूपमा खेल परिवर्तन गर्न सक्ने क्षमता उत्तिकै छ। यो खेल तीनवटा मुख्य ब्याटल ग्राउन्डहरूमा निर्धारण हुनेछ। एम्बापे बायाँ विङ्सबाट भित्र छिर्न खोज्दा सेनेगलका राइट ब्याकले कसरी डबल टिम गर्छन् त्यो हेर्न पर्ने हुन्छ। यदि एम्बापेलाई 1 भर्सेस 1 को स्थिति दिइयो भने सेनेगल सङ्कटमा पर्नेछ। फ्रान्सले खेल नियन्त्रणमा राख्न चाहन्छ। कान्टेले बल खोज्ने र एम्बापे वा डेम्बेलेलाई छिटो पास दिने प्रयास गर्नेछन्। सेनेगलले फ्रान्सको यो सप्लाई लाइन काट्न पर्छ। सेनेगल गहिरो डिफेन्स लो ब्लकमा बसेर फ्रान्सले अगाडि बढ्न दिने र फ्रान्सले बल घुमाउन साथ सादियो मानेको गति प्रयोग गरेर काउन्टर अट्याक गर्ने रणनीतिमा हुनेछ। फुटबलमा 100% केही हुँदैन, तर सम्भावनाको कुरा गर्दा फ्रान्सको टोली भारी छ। फ्रान्ससँग व्यक्तिगत रूपमा खेल परिवर्तन गर्न सक्ने खेलाडीहरूको सङ्ख्या बढी छ। सेनेगलले सुरुवाती चरणमा फ्रान्सलाई कडा टक्कर दिनेछ र शारीरिक रूपमा दबावमा राख्नेछ। पछिल्लो हाफ निकै प्रतिस्पर्धात्मक हुन सक्छ, तर दोस्रो हाफमा फ्रान्सको बेन्च पावर र किलियन एम्बापेको क्लिनिकल क्षमताले खेलको निर्णय गर्नेछ। तर यदि सेनेगलले पछिल्लो गोल गर्न सक्यो भने खेल सन् 2002 को जस्तै रोमाञ्चक मोडमा पुग्न सक्छ। इतिहासको त्यो 2002 को बदला फ्रान्सले लिन्छ कि सेनेगलले पूर्ण इतिहास दोहोऱ्याउँछ, त्यो त न्युजर्सीको मैदानमै देखिनेछ। अब हामी समूह जे को एउटा निकै रोमाञ्चक खेलको विस्तृत विश्लेषण गर्न गइरहेका छौँ, जहाँ साबिक विजेता र फिफा वरीयताको शीर्ष स्थानमा रहेको अर्जेन्टिनाले अफ्रिकी पावर हाउस अल्जेरियाको सामना गर्दैछ। यो खेल अमेरिकाको कान्सस सिटी स्थित प्रसिद्ध एरोहेड स्टेडियममा नेपाली समयअनुसार असार 3 गते बिहान 6:45मा प्रत्यक्ष प्रसारण हुँदैछ। अर्जेन्टिना कतार विश्वकप 2022 को च्याम्पियन टोली हो, जसको लक्ष्य लगातार दोस्रो पटक विश्वकप जितेर इतिहास रच्नु हो। कप्तान लियोनेल मेसी आफ्नो छैटौँ विश्वकप खेल्दैछन् र यस खेल मार्फत उनले आफ्नो 200 अन्तर्राष्ट्रिय क्याप अन्तर्राष्ट्रिय खेल पुरा गरेर कीर्तिमान बनाउँदैछन्। अर्कोतर्फ अल्जेरिया 12 वर्षको लामो पर्खाइपछि सन् 2014 पछि पहिलो पटक विश्वकपको मञ्चमा फर्किएको छ। उनीहरूका लागि यो खेल गुमाउन केही छैन, तर जित्नका लागि संसार छ। साबिक विजेतालाई पहिलो खेलमै स्तब्ध पार्ने दाउमा अल्जेरिया मैदान उत्रिनेछन्। इतिहास पल्टाएर हेर्ने हो भने यी दुई टोलीबीचको सिनियर लेभलमा धेरै कम भेट भएको छ। सन् 2007मा भएको एउटा प्रसिद्ध मैत्रीपूर्ण खेलमा अर्जेन्टिनाले अल्जेरियालाई 4-3 को रोमाञ्चक गोल अन्तरले पराजित गरेको थियो, जहाँ मेस्सीले 2 गोल गरेका थिए। ओलम्पिक खेलहरूमा पनि यिनीहरूको भेट भएको इतिहास छ, तर विश्वकपको यो महामञ्चमा दुवै टोली पहिलो पटक आम्ने सामने हुँदैछन्। अर्जेन्टिना हाल विश्व फुटबलको नम्बर 1 टोली हो। दक्षिण अमेरिकी छनौट चरणमा उनीहरूले ब्राजिल, उरुग्वे र चिली जस्ता बलिया टोलीहरूलाई पराजित गर्दै शानदार रूपमा विश्वकपको टिकट काटेका थिए। विश्वकप अघिका मैत्रीपूर्ण खेलहरूमा पनि अर्जेन्टिना लयमा देखिएको छ, जसमा आयरल्यान्ड विरुद्ध 3-0 को जित, होन्डुरस विरुद्ध 2-0 को जित र जाम्बिया विरुद्ध 5-0 को विशाल जितहरू छन्। मुख्य प्रशिक्षक लियोनेल स्कालोनीले यस खेलमा 4-3-3 वा 4-3-1-2 फर्मेसन प्रयोग गर्ने सम्भावना छ, जहाँ मेस्सीलाई फ्री रोमिङ स्पेस रोल दिइनेछ। अर्जेन्टिनाको बलियो पक्ष भनेको मिडफिल्ड र आक्रमणमा विश्वस्तरीय सन्तुलन हो। मेस्सीको सृजनशीलता र इन्टर मिलानबाट उत्कृष्ट सिजन पनि छ। अल्जेरियाको भने अफ्रिकी छनौटमा शानदार प्रदर्शन गर्दै विश्वकपमा स्थान बनाएको हो। सन् 2014 को विश्वकपमा जर्मनीलाई नकआउट चरणमा समस्यामा पारेर चर्चा कमाएको अल्जेरिया यसपटक गुमाएको सास फर्काउने दाउमा छ। हालैका खेलहरूमा उनीहरूले रक्षात्मक रूपमा निकै अनुशासित फुटबल खेलिरहेका छन्। अल्जेरियाले अर्जेन्टिनाको बलियो आक्रमणलाई रोक्न 4-5-1 वा 5-3-2 को रक्षात्मक र काउन्टर अट्याकिङ रणनीति अपनाउने देखिन्छ। मिडफिल्डमा धेरै खेलाडी राखेर अर्जेन्टिनाको पासिङ लेन बन्द गर्न उनीहरूको मुख्य उद्देश्य हुनेछ। तर अर्जेन्टिना जस्तो तीव्र गतिमा पोजिसन बदल्ने टोली विरुद्ध 90 मिनटसम्म कन्सन्ट्रेट कायम राख्न कठिन हुन सक्छ। मेसी जब जब हाफ स्पेस, मिडफिल्ड र डिफेन्सको बीचको खाली ठाउँमा आउँछन्, अल्जेरियाको डिफेन्स ब्लक निकै साँघुरो हुनुपर्छ। अर्जेन्टिनाले हाई प्रेस गर्नेछ। यदि अल्जेरियाले आफ्नो डिफेन्समा बल खोस्न सक्यो भने उनीहरूले तुरुन्तै गति प्रयोग गरेर पछाडिको खाली ठाउँमा बल प्रहार गर्नुपर्छ। अर्जेन्टिनाको यो खेल जित्नका लागि अत्याधिक बलियो दावेदार हो। अल्जेरियाले सुरुवाती समयमा अर्जेन्टिनालाई कडा टक्कर दिनेछ र रक्षात्मक रूपमा गाह्रो बनाउनेछ। तर खेलको दोस्रो हाफमा मेसीको खेल परिवर्तन गर्न सक्ने जादुमय क्षमताले खेल अर्जेन्टिनाको पक्षमा मोडिनेछ। यो खेलमा मैदान प्रवेश गरेसँगै लियोनेल मेसी 6वटा फरक फरक विश्वकप खेल्ने विश्वकै पहिलो पुरुष खेलाडी बन्नेछन्। कान्सास सिटीको यो स्टेडियम विश्वकै सबैभन्दा बढी हल्ला हुने स्टेडियममध्ये एक मानिन्छ। 80,000 भन्दा बढी दर्शकमा खेलिने यो खेलको वातावरण निकै विद्युतीय र रोमाञ्चक हुने निश्चित छ। साबिक विजेता अर्जेन्टिनाले आफ्नो उपाधि रक्षाको यात्रा विजयी सुरुवातका साथ गर्न चाहन्छ भने अल्जेरिया इतिहास रच्न भोको छ। तपाईलाई के लाग्छ, के मेसी र टोलीले शानदार जित दर्ता गर्लान् या अल्जेरियाले विश्वकप 2026 को पहिलो ठुलो उलटफेर गर्ला? अब हामी अर्को एउटा यस्तो रोमाञ्चक भिडन्तको विश्लेषण गर्न गइरहेका छौँ जुन खेलको समूह के को समीकरणलाई निकै रोमाञ्चक बनाउनेछ। एकातिर छ युरोपेली पावर हाउस स्टार खेलाडीहरूले भरिएको टोली पोर्चुगल र अर्कोतर्फ छ 52 वर्षपछि विश्वकपको मञ्चमा ऐतिहासिक पुनरागमन गरिरहेको अफ्रिकी डार्क हाउस DR Congo. यो खेल ह्युस्टनको स्टेडियममा हुनेछ। सबैभन्दा रोचक तथ्य के छ भने पोर्चुगल र DR कङ्गोबीच फुटबल इतिहासमा आजसम्म एउटा पनि आधिकारिक वा मैत्रीपूर्ण खेल भएको छैन। यो विश्वकप 2026 को भिडन्त नै यी दुई टोलीबीचको इतिहासको पहिलो खेल हुनेछ। पोर्चुगलको इतिहास भने पोर्चुगल 9औं पटक विश्वकप खेल्दैछ। सन् 2006मा चौथो स्थान हासिल गर्नु नै उनीहरूको उत्कृष्ट नतिजा हो। रोबर्टो मार्टिनेजको कप्तानीमा यो टोली सधैँ उपाधि दावेदारको रूपमा मैदान उत्रिन्छ। DR कङ्गोको इतिहास भने DR Congo जसलाई पहिले जाइरे भनिन्थ्यो, 52 वर्षको लामो प्रतीक्षापछि पहिलो पटक विश्वकपमा फर्किएको छ। इतिहास जे जस्तो भए पनि वर्तमानको फर्म सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सन् 2026मा यी दुई टोलीको हालैको प्रदर्शन र हालैका फर्मलाई हेर्ने हो भने दुवै टोली निकै गम्भीर तयारीका साथ आएका छन्।
पोर्चुगलले आफ्नो छनौट चरणमा 6 खेलमा 20 गोल गरेको थियो। 2026 को वार्मअप खेलहरूमा पनि उनीहरूले आयोजक अमेरिकालाई 2-0ले हराएर आफ्नो शक्ति प्रदर्शन गरिसकेका छन्। अर्कोतर्फ डिआर कङ्गोले अफ्रिकी छनौटको समूह बीमा क्यामरुन जस्ता बलिया टोलीलाई पछि पार्दै र प्लेअफमा जमैकालाई 1-0ले हराएर विश्वकपको टिकट काटेको हो। उनीहरू सानो अन्तरको जित निकाल्न र बलियो रक्षा पङ्क्ति बनाउन माहिर छन्। पोर्चुगलको सबैभन्दा ठूलो शक्ति उनीहरूको मिडफिल्ड र आक्रमण हो। क्रिस्टियानो रोनाल्डो 41 वर्षको उमेरमा पनि रोनाल्डो टोलीको नेतृत्व गरिरहेका छन्। यो उनको कीर्तिमानी छैठौँ विश्वकप हो। उनको अनुभव र पेनाल्टी बक्सभित्रको क्लिनिकल फिनिसिङ कङ्गोका लागि घातक हुन सक्छ। ब्रुनो फर्नान्डेस म्यान्चेस्टर युनाइटेडका यी खेलाडीले भर्खरै प्रिमियर लिग 2025-2026 को सिजनमा 21 असिस्ट गर्दै कीर्तिमान बनाएका छन्। उनी पोर्चुगलको खेलको मुख्य इन्जिन हुन्। पोर्चुगलले मिडफिल्डमा back to back Champions League विजेता पिएसजीका खेलाडीहरूको साथ छ, जसले खेल नियन्त्रणमा राख्न मद्दत गर्छ। डिआर कङ्गोका प्रशिक्षकले टोलीलाई रणनीतिक रूपमा निकै अनुशासित बनाएका छन्। पोर्चुगल सामान्यतया 4-3-3 वा आक्रामक 3-4-2-1 फर्मेसनमा खेल्छ। अर्कोतर्फ डिआर कङ्गो 4-2-3-1 वा कडा 4-5-1 को लो ब्लकमा बस्नेछ। उनीहरूको रणनीति भनेकै पोर्चुगललाई मिडफिल्डमा स्पेस नदिने, खेललाई लामो समयसम्म 0-0मा राख्ने र फ्री किकमा काउन्टर अट्याकमा गोल निकाल्ने हुनेछ। कङ्गो शारीरिक रूपमा बलियो खेल प्रदर्शन गर्नेछ, तर ब्रुनो फर्नान्डेसको क्रिएटिभिटी र पोर्चुगलको प्राविधिक श्रेष्ठताका अगाडि कङ्गोको डिफेन्स ढिलो चाँडो तोडिनेछ। अब हामी समूह आईको पहिलो खेल, जहाँ 40 वर्षपछि विश्वकपमा पुनरागमन गरेको एसियाली राष्ट्र इराकले युरोपेली पावर हाउस र सनसनीपूर्ण स्ट्राइकर अर्लिङ हाल्यान्डको टोली नर्वेको सामना गर्दैछ। इराकका लागि यो विश्वकपमा छनौट हुनु मात्रै पनि कुनै फिल्मको कथाभन्दा कम छैन। 40 वर्षसम्म उनीहरूले केवल सङ्घर्ष मात्र गरे। विश्वकपको मञ्चमा इराकका लागि गोल गर्ने एकमात्र खेलाडी अहमद राथी हुन्, जसले बेल्जियम विरुद्ध गोल गरेका थिए। यो पटक 2026 को यात्रा झन रोमाञ्चक रह्यो। एएफसी छनौटको तेस्रो र चौथो चरणमा निकै कठिन मोड पार गर्दै अन्त्यमा बेल्जियमलाई 2-1ले हराएर इराकले अमेरिकाको टिकट पक्का गरेको हो। यात्रामा टिमले मेक्सिकोसम्मको 17 घन्टाको उडान र अनेकौं भौगोलिक चुनौती बेहोरेको थियो। त्यसैले यो टोली गुमाउन केही नभएको र इतिहास रच्न भोको सिंह जस्तै मैदानमा उत्रिनेछ। अर्कोतर्फ छ नर्वे। यति बेला नर्वे आफ्नो फुटबल इतिहासकै सबैभन्दा उत्कृष्ट गोल्डेन जेनेरेसनको साथमा छ। युइएफ छनौटमा नर्वेले शानदार प्रदर्शन गर्यो। आफ्नो समूहमा रहेका 8वटै खेल जितेर 100% रेकर्डका साथ उनीहरू विश्वकपमा आएका हुन्। छनौट चरणमा मात्र 5 गोल खाएको नर्वेको टोली यति बेला युरोपभरिकै सबैभन्दा डरलाग्दो टोली मानिएको छ। यी दुई टोली फुटबल इतिहासमा आजभन्दा अघि कहिले पनि आम्ने सामने भएका छैनन्। यो उनीहरूको पहिलो ऐतिहासिक भिडन्त हो। एर्लिङ हाल्यान्ड विश्व फुटबलकै सबैभन्दा खतरनाक गोल मेसिन हुन्। उनले विश्वकप छनौटका क्रममा मात्रै 16 गोल गरेर सनसनी मचाएका थिए। उनको गति, शारीरिक शक्ति र क्लिनिकल फिनिसिङ रोक्न इराकको डिफेन्सलाई फलामको चिउरा चपाए सरह हुनेछ। यो खेल कसले जित्ला त्यो त समयले नै देखाउनेछ। आजको लागि म बिदा हुन्छु। धन्यवाद।